एउटाले केटी बोकेर जान्छ, अर्कोले आउँछ किन त्यसलाई बोकेस् भने झगडा, ग्याङ फाइट क्या यहाँ लुछाचुडी हुँदा हुँदा अहिले त तपाईँको बिहान 5 बजीसम्म पनि मादक पदार्थ खाएर सेवन गरेर तपाईँको केटाकेटी अँगालो मारेर रोडमा हो हल्ला गरेर
लुछाचुडी लु हेर।
नाङ्गै निक्लिन्छन् के केटीहरू यो अवस्था नभई म बोल्छु, केटीहरू नाङ्गै निक्लिरहेछन्।
त्यो अवस्था छ। हजुर।
अनि छोरी निक्लिएर कलेज जानुपर्छ, नासा पढ्छ मेरो छोरी, बिहान 6 बजे निक्लिनुपर्छ, बाबा मलाई चोकसम्म पुर्याइदिनु भन्छे।
रातभरि यहाँ झगडा गरेर फाइट गरेर सुत्न नपाउने, बाइक लिएर हिँडेको हिँडे गर्ने, बुलेट बाइक रातभरि घुम्छ यहाँ,
पुलिस आए पनि भइसकेपछि झगडा गरिसकेपछि भागिसकेपछि आउँछ पुलिस,
ए
सुत्न पाइँदैन।
भाग्छ भने।
बुलेट बाइकलाई चाहिँ समात्नै पर्यो कि सिसी क्यामेराले कैद गरेर हुन्छ कि के गरेर हुन्छ?
ए अँ यति बेला हामी यो अर्को क्लबमा रहेका छौँ, डान्स बार एन्ड क्लबमा, र काठमाडौँ महानगरपालिकाको टिम आएको छ र यहाँ जो ग्राहकहरू हुनुहुन्थ्यो, जो व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू तितर बितर हुनुभएको छ।
होइन माथि त यस्तो के बार भाइको हो, आफ्नो ठाउँ छ के, यहाँ आउने केटाहरू त
महानगरपालिकाले यहाँनिर जो एक्सन लिएको छ र यसमा महानगरपालिकाले स्पिकर लगायतका सामग्रीहरू नियन्त्रण गरेको छ।
यति मै असुरक्षित भएँ, अरूको के कुरा गर्नु।
तपाईँमाथि पनि के भयो?
साङ्घातिक हमला भएको छ भने यो एक वर्ष अगाडि यहाँ पछाडि इँटाले मैले भेटेको छु।
ए अँ अँ
म त के भने बिस्तार त्यसले थोरै हिर्कायो होला, दुईवटा मोबाइल र सिक्री लगेको थियो, सिक्री त अहिले नै भेटिनँ, दुईवटा मोबाइल चाहिँ कोटेश्वर पुलिसले मलाई खोजिदिए।
एकदमै हजुर।
बाहिर हिँड्नै लाजै मर्नु, सुन्नै लाजै मर्नु।
होइन, मार्यो मार्यो भनेपछि फ्याल फ्याल भनेपछि मुटु नै हल्लिने। ल
हुन्छ, शुभ नाम चाहिँ म्यामको के हो? स्थानीयवासी हुनुहुन्छ?
मार मार भने मुटु नै हल्लिन्छ।
विपना।
ए, स्थानीयवासी हुनुहुन्छ। हजुरको नाम चाहिँ म्याम?
विमला
पढ्न जाँदाखेरि सुरक्षित भएनन् के हुन्छ भने कहिलेका मेरो त छोरी कलेज गइरहेको छ
को जानुहुन्छ तपाईँको चाहिँ?
अँ
होइन, बिहान 6 बजे छोरीलाई कलेज पठाउँदाखेरि कस्तो समस्या आइरहेछ भने माथिबाट हेरिदिनु परिरहेछ कि केटाहरू छन् कि छैनन्, केटीहरू नाङ्गो निक्लिया छन् कि छैनन्।
अनि तपाईँको रोडमा अनि यसरी फिटान छन् होइन, फिटान भएर हिँडेका छन्, रोडमा हिँडेका छन्, हामीले देख्न पनि लाज।
अँ स्कुल जाने, कलेज जाने ससाना भाइ बहिनीले के सिक्ने?
स्कुल जाने बेला बच्चाहरूले अब के सिक्ने भन्नु त?
अँ हो
अब हाम्रो यी छेउमा कलेज छ, कलेज सुरु भइसक्यो, यहाँ चाहिँ सबै यो अरू चाहिँ रक्सी खाएर ऊ खाएर बसिरहेका छन्, हेर्नु रक्सी खाएर मुख छोडेर होइन। अनि त्यो आउने बच्चाहरूले के सिक्ने भन्नु त? हामीले राति पनि सुत्नु परेन होइन, राति सुत्नु पऱ्यो परेन।
हो, एकदमै हो, ठिक हो, पर्यो पर्यो।
यही बुलेट बाइक छ त भनेर भन्दैमा होइन, भ्याटेक्कै भ्याटेक्कै गर्दैमा हुन्छ त?
होइन, उहाँले रेस्टुरेन्ट मात्र चलाएको भए त यति साह्रो हुँदैन थियो नि त, हामी यसरी आउनु पनि पर्थेन।
कहाँ दुखानी गरेर
हजुर, के छ भन्नु त?
गरी खान सबैले पर्छ, काम गरेर खानु पर्यो।
रेस्टुरेन्ट बाहेक के गर्नुहुन्छ त यहाँनिर?
तर अब यहाँ त के के हुन्छ थाहा छैन हामीलाई, जस्तो हो हामीलाई चाहिँ हो हल्ला भएर डिस्टर्ब भयो।
अनेक सुनिन्छ। ए ल जाउँ। दर्शकवृन्द, यति बेला न्यू आइकन बार एन्ड क्लबमा काठमाडौँ महानगरपालिकाको टिम आएको छ। पिक्सेल लन्च एन्ड क्लबमा अघि गइसकेको छ भने अहिले अर्को बारमा आएको छ। हामी यो काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ। के हो यहाँनिर के छ? अगाडि जाउँ त। के हो गुनासो हो?
पर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ, डर।
के भयो? गरी खान दिएनन्?
हजुर अह होइन, रातभरि सुत्नु नदिने त छुट्टै छ, बिहान उठेर हिँड्नु पनि कानले सुन्नै नसक्ने गरेर
गरी खान दिएनन्? के भयो म्याडम?
नसक्ने शब्दहरू बोल्छ।
बोल्छ। अनि छोरीहरू अफिस जानुपर्छ 5 बजे, हिँड्नु डर, मुख छाडेर लडर लडर गरिरहेको हुन्छ।
ए ए
अनि हामीलाई त एकदम डर।
वातावरण नै बिग्रियो के हो कि भन्नु?
अँ अँ
बच्चाहरूलाई यो छाडा बोलेपछि त्यही सिक्दैनन् हेरी।
ए अँ
अनि हामीलाई त अति नै भएपछि मात्र गरी खाउँ, गर्नु त गरी खाउँ,
अब चाहिँ हामी कुनै हालतमा नि यो खोल्न चाहिँ दिँदै दिँदैनौँ।
टोलवासी होइन म्याम तपाईँहरू?
यही छिमेकी
अँ
यसमा चाहिँ नेपाल प्रहरीले चाहिँ एकदम हामीलाई त्यो सहयोग गर्नु पर्यो, गर्नु पर्यो, गर्नु त पायो, तर
होइन, गरी खान पनि पाउनु पर्यो नि फेरि व्यवसायीले। अँ
तपाईँको पुलिस बोलायो एकछिन आउँछ,
यो एकदम त्यो
अँ
एकछिन आएपछि पुलिस छोडेर हिँड्छ क्या।
गरेर बेइज्जत हुने गरेर
होइन, गरी खानालाई पनि
अँ
यहाँ हेर्नुहोस्, राम्रो राम्रो
केही होला नि त क्राइटेरियाहरू,
हो
मान्छे पनि नराम्रो हुने भइसक्यो कि यो ठाउँमा।
कतिसम्म चाहिँ गर्न पाउने भन्ने हुन्छ होला नि त।
होइन।
हो, समस्या छ।
सुरक्षित छैन।
यो व्यापारलाई डिस्टर्ब गरौँ भन्न खोजे होइन, तर यो अति असुरक्षित व्यापार छ के। कस्तो भने यिनीहरूको झैझगडा 3 बजेदेखि 6 बजेसम्म हुन्छ नै, कहिले गाडी फोडाएको छ, कहिले मेरो स्कुटी नै बाहिर हुन्छ फुटाइदिएछ, त्यो त क्लबले बनाइदिएछ, आएर बोल्दैছি बनाउँछन्। तर मेरो टाउकोमा ढुङ्गा आयो भने, मेरो छोरीलाई केही भयो भने कसले जिम्मेवारी लिने? पुलिस आउँछ, साइरन बजाएर आउँछन्, नआउने होइन, तर एकैछिनमा सामे बनाउँछ, ऊ जान्छ।
त्यसपछि
भोलि त्यसपछि मेरो छोरीलाई तलमाथि पऱ्यो भने को जिम्मेवार? तपाईँ त चौथो अङ्ग भन्दै हुनुहुन्छ नि, तपाईँ जिम्मेवार लिनुहुन्छ? होइन भने यसलाई बन्द गर्नुहोस्।
यो गर्नु पर्यो।
अनि उहाँ मेरो अच्युत पराजुली होइन, अच्युत पराजुली, म तिनकुने टोल सुधार समिति होइन।
शुभ नाम सरको, शुभ नाम बताइदिनु। अशोक, हजुर सर, अच्युत सर।
अब हामीले चाहिँ उहाँहरूले निवेदन दिनुभयो हाम्रो समितिमा
तपाईँको यहाँ 3 बजेपछि झैझगडा सुरु हुन्छ नि,
हजुर
दिएपछि समिति पनि एउटा जिम्मेवार ऊ संस्था हो।
हजुर। भनेपछि सर रोदी क्लबदेखि डान्स बार पनि छोड्नु भएन यहाँहरूले?
त्यो छोड्नु उचित जस्तो लागेन मलाई, किनभने हामीले पटक पटक उहाँहरूलाई अनुरोध गरेर यस्तो भयो, यो घटना घटिरहेछ यहाँ, यस्तो रातभरि एउटा टाइम हुन्छ, यसको लिमिट टाइम हुन्छ 9 बजेसम्म, बेलुकाको 9 बजे 10 बजेसम्म मान्छेले यहाँको सहेर बसेको थियो।
हजुर हजुर। ए
छाडा शब्दहरू बोल्ने, बाटोमा हिँड्नै नआउने भइसक्यो।
अस्ति नै एउटाले सिसा फुटाएर त्यसलाई रगत कोचे पारेर सुकुला
अँ
त्यति मात्रै बन्द गर्नुपर्ने के यो?
हालिदिएछ।
यो त पुलिसहरूले
हजुर। गुनासोहरू आए पटक पटक तर सुध्रिएन।
होइन, यो धेरैचोटि हामीले कुरा पनि राखिसकेका
सरकारले त सबै थाहा थियो नि,
यो गर्नुपर्छ, वडाले गर्नुपर्छ क्या।
हो। अब अहिले चाहिँ हामी खास हामी टोल सुधार समितिले नै गरेको हो यो।
हजुर।
अब चाहिँ बन्द हुनैपर्छ, भएन भने अब चाहिँ हामी आफैले पनि कहाँ गएर के गर्नुपर्छ त्यो गर्छौँ हामी। अब चाहिँ खोल्न दिँदैनौँ हामी।
एकदमै यहाँहरूको मुख्य मनसाय भनेको सुधार गरेर चलाओस् भन्ने।
हजुर, सुधार गरेर चलाउने भन्दा नि यो किसिमको यो खालको त हामी राख्न दिँदै दिँदैनौँ।
हजुर।
उहाँले अब एउटा रेस्टुरेन्ट चलाएर एउटा सर्टेन क्राइटेरिया गरेर एउटा सर्टेन टाइममा गर्ने हो भने त्योसम्मलाई चाहिँ मान्छेले अब आफूले पनि लगानी गर्नुभएको छ, उहाँहरूको पनि त्यो पैसा लगानी भएको छ, त्यो छुट्टा कुरा भयो।
राति 1 बजे पनि डिस्टर्ब, 3 बजे पनि डिस्टर्ब, अनि उठेको 5 बजेपछि त झन् खत्तम।
तर रातभरि अरूलाई डिस्टर्ब गरेर त्यसो त गाह्रो हुन्छ नि त।
भनेको यहाँहरूको चाहना सकभर यहाँबाट हटोस् भन्ने हो म्याम?
सबै हामीले त हटाउँछै भन्छ, यस्तो त के काम त यो?
हजुर।
जस अहिले अब टोलै तपाईँहरू सहमत एकजुट भएर आउनु भएको छ, स्थानीय तहबाट वडा सदस्य पनि हुनुहुन्छ,
हो कि त पुलिस प्रशासनले यस्तो
हामी नेक्स्ट ठाउँ जाउँ, जाउँ, कता जाने?
म यहीँ छु,
होइन, नगरपालिकाले कि कर लिएको छ र यो सुरक्षित छ भने उनीहरूको कर्मचारी यहाँ राखिदिनु पर्यो,
एकैछिन भन्नु, एकछिन भयो।
जाउँ।
कि पुलिस प्रशासन यहाँ राखिदिनु पर्यो। हामी टोलवासीलाई सुरक्षित गरिदिनु।
शुभ नाम सर, शुभ नाम।
गोविन्द अधिकारी।
त्रासमै बस्नुपर्ने अवस्था छ होइन त?
सधैँ के सधैँ एक दिन हो र म अहिले यो खुलेदेखिको मेरो छोरीलाई 3 कुने चौडी पुर्याइरहेको छु भने म सधैँ त्रासमा छु के
11 बजीदेखि 7 बजीसम्म हामी डराएको छौँ यहाँ।
भने क्लबको साहु जिम्मेवार छैन, उसले घरबेटीको घर बनाइदिनेदेखि लिएर गाडी तोडफोड बनाइदिएको छ। भोलि हजुर यहाँ सुन्नु ल, अरू कुरै छोड्नु न, हजुरको छोरी चेलीलाई केही भयो भने हजुरले के गर्ने ल भन्नुहोस् त?
भनेको साम्य बनाउन खोजेको छ।
हजुर जिम्मेवार हो, कसरी लिने?
ठिक छ। दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 32बाट वडा सदस्यज्यू भगवान बुढाथोकी सहित नेपाल प्रहरी महानगर प्रहरीको टिम, स्थानीयवासीहरूको टिम आएको छ। जे होस् तपाईँहरू समितिमा पनि हुनुहुन्छ, स्थानीय
हजुर,
अनि त
होइन, टोल सुधार समिति होइन, यहाँहरूको माग नै रहेछ, गुनासो आएको रहेछ, वडामा उजुरी पनि परेको रहेछ होइन?
धेरै अझ अहिले अबेरा भएर नभए त यहाँ ग्याङै थियो थुप्रै, अबेरा भएको भएर अब
तपाईँको अझ यहाँको मेन कुरा हेर्नको लागि चाहिँ 3 बजे हामी पुग्नुपर्छ।
ए
अहिले त यहाँ केही सुरु भएकै छैन, अहिले त यहाँ केही पनि सुरु भएको छैन।
रातिको 3 बजे? ए
2-3 बजे आउनुपर्छ, त्यसपछि बल्ल थाहा हुन्छ कि यहाँको माहौल कस्तो हुन्छ, यहाँको मान्छेहरू कसरी बसिरहेछ भन्ने थाहा पाउन चाहिँ 2-3 बजे आइपुग्नुपर्छ।
आज यसै होइन उसो होइन, 3 बजीसम्म पुग्नु न त, बरु सुत्दै नसुत्नु होइन।
हजुर।
आज त।
कति भयो सर यो चलेको चाहिँ तपाईँहरूलाई?
यो चले त लगभग लगभग 1 वर्ष हुन लाग्यो, तर यति आक्रान्त भइसकियो नि भन्नै सकेको छैन कि यति आक्रान्त। फेरि कस्तो अप्ठ्यारो ठाउँ परेछ भने नि यहाँ चाहिँ झै झगडा चोरी चकारी, म पनि परेको छु, यहीँ तल लुटपाटमा परेको छु के, यहीँ पनि म यहीँ पनि 11
लुटपाटमा? ए तपाईँको लुटिनु भयो तपाईँ?
बजे मलाई पछाडिबाट हिर्काएर मेरो सुन र दुईवटा मोबाइल लगाएको थिएँ। पहिला पराजुली के नाम हो इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँहरूको समन्वयमा सिसी क्यामेरा खोजेर मैले चाहिँ पुलिस त्यो चोरलाई नि भेटाएँ। मेरो सिक्री त भेटेन, तर दुईवटा मोबाइल मैले भेटेँ। तर भेटिरहँदा मेरो यहाँनिर हिर्काउँदा इँटाले कम लाग्यो र पो म बाँचेँ त, अलिकति बढी लाग्यो भए
असुरक्षा थियो, त्यही माथि यिनीहरूले गर्दा असुरक्षा थपियो भन्ने होइन तपाईँको?
अति अति नै।
अब के गर्ने त भन्दा उहाँहरूले नि
यो चाहिँ मैले के भन्छु भने कि पुलिस प्रशासन दिन राति हुनु पर्यो, होइन भने यो बन्द हुनु पर्यो।
भित्र जे होस् बाहिर हुनु भएन हो।
यो अहिले कहाँनिर असुरक्षित छ भने केटाहरूको लागि सुरक्षित, ट्यापे गुन्डाहरूको लागि यो सुरक्षित, किनकि पुलिस प्रशासन अलिक पर छ, यो ठाउँभन्दा पर छ के पुलिस प्रशासन कोटेश्वर या तिनकुने यो बिचमा छ। अनि यो एरिया चाहिँ फेरि सिसी क्यामेराले पनि भेट्दो रहन्छ के,
ए उनीहरूको लागि चाहिँ सुरक्षित रहेछ नि त।
सुरक्षित ट्यापे गुन्डाहरूलाई सुरक्षित, सिसी क्यामेराले नि यो ठाउँ भेट्दो रहन्छ। अनि के यता भित्र भाग्दै भयो।
आम सर्वसाधारणलाई असुरक्षित।